नै अँगालेर यो ठिक छ है भनेर साथीहरू चुनाव लड्दै हुनुहुन्छ। अब चुनावमा उहाँहरूले चाहिँ अब त्यो हिन्दूवादी बाहुनवादीहरूको लात खाएर बक्सिङ खाएपछि त्यहाँदेखि फेरि अलिक ज्ञान आउँछ होला साथीहरूलाई।
फेरि एमएनओ किन चुनावमा गयो त? त्यस्तो कुरा थाहा पाई पाई हामीलाई दुई तिहाईको मत दिँदैन यो चुनावले, यो संविधानले भनेर बुझी बुझी थाहा पाई पाई किन गयो त चुनावमा? तपाईँलाई के लाग्छ यो विषय?
यो अब एउटा त एमएनओको हाम्रो साथीहरू डरले रहरले पनि हो र एउटा मिठो सपना देखेर पनि जानुभएको होइन, र प्र्याक्टिस पनि, अभ्यास के जित्नु त दिँदैन। अब के अब त्यहाँ गएर ल के भइरहेछ,
डराउनु पर्ने कारण के छ र त्यस्तो? एमएनओ किन डराउनु पर्यो र?
डराउनु पर्ने कारण चाहिँ यसको एगेन्स्टमा उहाँहरूले बोल्नु, चोकमा गएर मुर्दाबाद भन्नु सक्नुहुन्न डरले।
ए
कहीँ देख्नुभएको छ एमएनओले भाले चिन्ह लिएर हामी भोट भालेमा दिनुहोस्, यो देशको संविधान हिन्दूवादी बाहुनवादी चाहिँ पुनर्लेखन गर्नुपर्छ भनेर बोल्नु भएको छैन नि।
छैन।
च्यात्ने जलाउने कुरा त टाढो कुरा भयो भनेपछि त अब भोलि त आन्दोलन क्रान्ति नगर्ने रहेछ उसले त। अनि अब पोलिटिकल ग्राउन्डमा फिल्डमा जानेहरू जस्तै लडाइँ लड्नु तयारी हुनुपर्छ होइन। तर अब यहाँ त अहिले पुरा यो हिन्दूवादी बाहुनवादी चुनाव आयोगको सरकारको अनुकूलमा अगाडि बढिरहेछ होइन। यही अनुकूल हामीलाई नै ठिक छ भनेर जाने साथीहरू त अनि लात्ती बक्सिङ खानुभन्दा अरू के हुन्छ? केही त हुँदैन। किन सब्सिडी किन हाम्रो एमएनओको साथीहरूले के बुझ्नु पर्यो भने तपाईँहरूलाई धन्यवाद, अग्रिम शुभकामना, भोट जित अबको लागि लड्नु होला, सुनिश्चित छ हार, अग्रिम शुभकामना, अभ्यास गर्नुहोस्, रहर पुर्याउनुहोस्, तर अगाडि बढ्न दिँदैन। दुई चार सिट जित्नु नि केही हुँदैन। यदि आफूले भनेको जस्तै बनाउनु पर्यो भने होइन, समानुपातिक 265, दुई तिहाई 110 सिट जित्नुपर्छ। के अरे समानुपातिक होइन, प्रत्यक्षमा। प्रत्यक्षमा 265 सिट कति जित्नु पर्यो? 110 सिट जित्नु पर्यो सिङ्गल आफूले मात्रै होइन। त्यस पछाडि 110 सिट चाहिँ समानुपातिकमा छ, त्यसमा 73-74 सिट चाहिँ जित्नु पर्यो आफूले, तब गएर संविधान चेन्ज गरेर आफूले भनेको जस्तो अगाडि जान सकिन्छ। होइन भने संविधान सबै चिजमा रोक्छ, बुझ्नु होइन? यो के हो भन्नु बित्तिकै संविधान अनुसार चाहिँ निर्वाचनले खोज्ने अनि अल्पमत बहुमत कुरा यो धारा नम्बर यो सुरु भएछ। त्यहाँ गएर जस्तै अब हाम्रो अब पपुलर के अरे हाम्रो मेयर हर्क साम्पाङ, उहाँको यो बेसर फ्याक्ट्रीको नि साबुन फ्याक्ट्री बनाउने कुरामा नि थुप्रै समस्या ल्याएको हो नि त।
मुद्दाको मुद्दा खेप्नु पर्यो,
संविधान एगेन्स्टमा छ। यस्तै यस्तो। अब यो धेरै कारणहरू चाहिँ के यो यहाँ गएर अहिले हामीले केही गर्नु नसक्ने हो होइन, दुःख पाउने हो। यसो प्रचार प्रसार अलिक हुन्छ त्यो फाइदा होला, तर जित चाहिँ हुँदैन।
जित हुँदैन यो चुनावबाट।
जित्ने गरी लडौँ भन्नु खोजेको के, जित्ने गरी लडौँ,
एकचोटि लडौँ,
जित्ने गरी लड्नुपर्छ। पटक पटक हार खाने लडाइँ नलडौँ, बरु एक्सर्साइज गरेर गरे, अभ्यास तयारीहरू।